आज चैत्र शुक्ल नवमी अर्थात् रामनवमी। हिन्दू धर्मावलम्बीहरूले भगवान रामको पूजा अर्चना गरी रामनवमी मनाएका छन्। नेपालका विभिन्न स्थानमा रहेका राम मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। भगवान विष्णुको सातौं अवतारको रूपमा त्रेतायुगमा अयोध्यामा जन्मिएका राम मर्यादा पुरुषका रूपमा परिचित छन्। अयोध्याका राजा दशरथका ज्येष्ठ पुत्रका रूपमा चैत्र शुक्ल नवमी अर्थात् यही तिथिमा रामको जन्म भएको श्रीमद् भगवत महापुराणमा उल्लेख छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
असत्यमाथि सत्यको विजयको रूपमा रामनवमी पर्व मनाउने गरिन्छ। काठमाडौँको 32 पुतली, जनकपुरको रामजानकी मन्दिर र पशुपति क्षेत्र स्थित राम मन्दिर लगायत देशभरका राम मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। बिहानैदेखि श्रद्धालु भक्तजनहरू भगवान रामको पूजा आराधना गर्नुका साथै भजन कीर्तन तथा नाचगान गरी रामनवमी मनाएका छन्। सुख शान्ति तथा दीर्घ जीवनको कामना गर्दै श्रद्धालु भक्तजनहरू रामनवमीका दिनमा व्रत बस्ने गरेका छन्। कर्तव्य पालनको दृष्टान्त दिँदा राम र लोक कल्याणकारी राज्यको उदाहरण दिँदा राम राज्यको उल्लेख गरिन्छ। रामनवमीमा रामको चरित्र वर्णन गरिएका भागवत लगायतका पुराण, राम लगायतका ग्रन्थ पाठ गर्ने पनि परम्परा छ। रामनवमीको अवसरमा अयोध्या र जनकपुर क्षेत्रमा महाउत्सवको साथ रामनवमी मनाउने प्रचलन छ। जनकपुर धाममा नेपाल तथा भारतका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। यो दिनमा भगवान रामका साथै माता सीतालाई पनि सम्झिने गरिन्छ। आफ्नो पिताको कठोर आज्ञाको साहसपूर्वक पालना गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएकाले रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ।